सिरिङ भयो।
किन सिरिङ भयो?
आया म साँच्चै कस्तो छिसिङ्ग भइरहेको म सिरिङ। अब आज चाहिँ दया दाईलाई हेरेर जाने हो।
त राम्ररी समात्न नसक्नेले बुढी के समात्थ्यो होला।
जान दिन्छु म छोडिदिन्छु तिम्रो झ्याउसे। बाइक जुत्यो सिंगम।
हेलो साथीहरू नमस्कार, welcome and welcome back my YouTube channel. मसँग हुनुहुन्छ मेरो प्यारी श्रीमतीज्यू अनि हामी जाँदैछौँ आज। तपाईँहरूले थाहा पाउनको लागि भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अनि मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै र आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको भिडियो सुरु गर्न गइरहेको छु। आज चाहिँ हामी धेरैभन्दा धेरै फन गर्नेछौँ अनि आजको भिडियो डेन्जरमाथि खतरा हुँदैछ। हाम्रो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि हामीसँग सधैँ जोडिनु होला हाम्रो इन्टरटेनमेन्ट भिडियो चाहिँ हेर्नको लागि भन्दै आजको भिडियो सुरु हुन्छ यहाँबाट। गाइजहरू हामी चाहिँ हिँडिसकेको छौँ है गाइजहरू, हेर्दै गर्नु होला।
सुरुदेखि अन्तिमसम्म हेर्नु होला है साथीहरू। साथीहरू हामी चाहिँ हिँडिसक्यौँ घरबाट, होइन?
मजाले हामी चाहिँ हिँडिसकेको छौँ, एकदम फन एन्ड रमाइलो गर्दै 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 जाने हो आज। अब आजको दिन चाहिँ अलिकति घाम पनि लाग्ला जस्तो छ होइन, पानी धेरै दिन भयो पानी परेको परै परेको परै, अनि कार्य व्यस्तता कारणले गर्दाखेरि बुढा र बुढी कतै पनि घुम्न नपाएको है। अनि अहिले चाहिँ आज चाहिँ अब अलिकति फुर्सद पनि छ, अनि त्यस कारणले गर्दाखेरि आज चाहिँ श्रीमान श्रीमती चाहिँ आज घुम्न जाँदैछौँ। यात्रा रहेछ जिन्दगी यहाँको चलनमा। मेरो श्रीमतीज्यू के छ, ठिक छ नि?
एकदम ठिक छ।
अनि खुसी लागिरह नि? फेरि हेर्नुहोस् गाइजहरू, मेरो
म त जहिले खुसी हो नि त बुढा हो।
वाइफलाई चाहिँ के हो भने श्रीमान भइसकेपछि उहाँलाई केही पनि चाहिँदैन। उहाँलाई चाहिँ श्रीमानसँगै भएपछि, श्रीमानसँग बस्न पाइसकेपछि, श्रीमानसँग घुम्न पाएपछि उहाँलाई संसारै जितेको महसुस हुन्छ, किनभने उहाँ एकदमै खुसी हुन्छ। अब उसको खुसीको लागि म पनि उसँग सँगै सधैँ बसिदिन्छु कि
अनि तपाईँ चाहिँ दुखी हुन्छ क्या मसँग बस्नु पर्दा?
होइन, म पनि खुसी नै हुन्छु होइन। मलाई पनि धेरै बस्नु मन लाग्छ, तर के गर्नु आफ्नो कामको कारणले गर्दाखेरि अब सधैँ बस्नु पाउँदैन।
अनि सधैँ सँगै मात्रै बसेर बसेर पनि खाना पनि पऱ्यो नि त होइन?
अनि पऱ्यो पऱ्यो। ल हेर्नुहोस् हेर्नुहोस्, देउको डाँडामा यस्तो हुस्सु लागेको छ, छेके छेके देउराली डाँडा हुस्सु र कुहिरोले टुङ टुङ टुङ।
अब देउको डाँडामा चाहिँ यस्तो क्या यस्तो के बुढा, देउको डाँडामा चाहिँ अब जाडोलाई के निम्तो दिँदैन है जाडो महिनामा।
त्यहाँ त यस्तो राम्रो फ्रेस हावापानी छ नि यार।
यस्तो भइरह, यो कुहिरो त होइन हो, बादल जस्तो लाग्यो मलाई, कालो बादल
हुस्सु हो के हुस्सु।
हुस्सु। हामी चाहिँ यहाँनिर मनहरी बजार पुगिसक्यौँ finally.
मनहरी बजार पनि इन the मर्निङमा त के हो यार, पुरै सुनसान छ त।
अब मनहरी बजारलाई नि ए अहिले त कुलो सुलो राम्रो भएर रहेछ, बाटो जाने बाटो छ रहेछ त, अनि त छैन भने त बुढा।
हिजो भर्खर बनायो यो, उ यहाँ ढल हाल्यो।
हामी चाहिँ मनहरी बजार पनि कटिसक्यौँ। बाफ्रे, मनहरी बजार त खोला त
हिजो बिहान त यो मनहरी खोला छ नि, पुरै ढाकेको थियो क्या, पुरै पुरै यो हिजो बिहान पुरै त्यो एउटा पनि खाली ठाउँ देखाएको थिएन कि, सबै भरेको।
कहिले हिजो? अनि यत्रो पानी कहाँ हराएछ नि अहिले?
अब वर्षा रोक्यो नि त, पहाड पहाडमा ठुलो।
ओहो हो, यो आठ चके, आठ चके, आठ चके।
कतिवटा चक्का हो यार यो? आठ चक्के त गाडी मात्रै हो यार।
पानी पर्न सुरु भयो साथीहरू, अरूभन्दा नि हेर्नु न यस्तो कुहिरो लागेर कुहिरो टम्मै भइरहेछ। अनि के गर्नु यस्तो कुहिरो गाडीमा। ओ पुलिस चेकिङ यार फेरि नै। ओ my God, यताबाट हिँड्नुहोस् न, डोरी टाँगी टाँगी यार। हामी चाहिँ चेकिङमा पऱ्यो क्या हो या, जे भयो नि डर छैन अहिले त यार, सब रिन्यू भइसक्यो होइन बुढा। अहिले चाहिँ पिरै छैन कि साथीहरू यार। यो बसहरूको बानी चाहिँ काम ठिक लाग्दैन क्या मलाई, एकदम ओभरट्याक गरेर हिँडी टोपल्ने, उनीहरूलाई जहाँ मन लाग्यो त्यही रोकिदिने, तै जहीँ तै पुलिस चेकिङ भइरह आज त। किन हो अहिले त यो माथि घुम्न जान पनि लोद राम्रो हुन्छ क्या, हेर न अटो लाग्दो रहेछ त, कानै पट्टा भयो यार मेरो त।
हेटौँडा बजार त सुनसान है, यता पनि यता हेर। बजार चाहिँ आज सुनसान छ कि साथीहरू, किन भन्दाखेरि आज शनिबार हो नि त। आज शनिबारको दिन, अनि त्यसपछि अफिसहरू नि बन्द हुन्छ, स्कुलहरू नि बन्द हुन्छ, सबै ठाउँ बन्द हुन्छ नि त। त्यही भएर ओ यमजी, ओम नमो भगवते वासुदेवाय नमः। ओ मेरो बुढालाई चाहिँ हेटौँडा बजारको चप्प चप्प गल्ली गल्ली थाहा नि त, त्यही भएर हामी चाहिँ यहाँ गल्लीमा पसेर हामी चाहिँ आज चाहिँ कता जाँदैछौँ भने साथीहरू, हाम्रो दाइलाई भेट्न आएको हामी चाहिँ। अनि हिजोदेखि आउनु भएको क्या दाइ होइन, हाम्रो दयाहाङ दाइ के। तपाईँ चाहिँ को दाइ भनेर सकिङ भयो क्या हो बुढो। अन्त हामी त दाइलाई भेट्न आएको छौँ कि आज चाहिँ साथीहरू। हाम्रो दाइहरू चाहिँ दाइ र दिदी चाहिँ कुरिरहनु भएको हामीलाई, अनि हामी चाहिँ दाइलाई भेट्न जाँदैछौँ आज चाहिँ। यो दया दाइलाई भेट्न कोही पनि आएन। सेम उयो देवराज बाबु जस्तो बाइक छ। ल
ठ्याक्कै खुल्यो।
पुरै धेरै लामो समयपछि आएको बुढाबुढी होइन, आज चाहिँ दया दाइलाई भेट्न जाने हो।
हो,
हाम्रो दाइ त हो नि तपाईँको अब सिन भयो।
किन सिरिङ भएको? Have a nice day भन्छ।
सुरु आया म साँच्चै कस्तो छिसिङ्ग भइरहेको म सिरिङ।
Fourth floor.
तपाईँ नै हो क्या बुढै? ओ सबै गइसक्यो क्या हो? हामी त लास्टै ढिलो भयो जस्तो छ। ल ल्याउनु ल। साथीहरू हामी चाहिँ ठ्याक्कै पुगिसक्यो। अब आज चाहिँ हामी हेरेर आज धेरै समयपछि आएको, आज चाहिँ अब एकछिन हामी चाहिँ भित्र छिरिसक्यो साथीहरू।
अहिले
आज चाहिँ दया दाइलाई हेरेर जाने हो। अनि हामी चाहिँ धेरै समयपछि आएको होइन, होइन त?
हो हो
ल अब हामी चाहिँ फाइनली छिरिसक्यो। अब एकैतालमा 3 कति घन्टा रे बुढा?
2 घन्टा
2.5 घन्टापछि भेटिन्छ है साथीहरू।
अगाडि आउनुहुन्छ।
साथीहरू हामी चाहिँ फाइनली कति रे 2.5 घन्टा होइन, 2.5 घन्टाको फिल्म हेरेर फर्किसकेको छु। अब चाहिँ हलबाट निक्लिसकेको छु हामी चाहिँ। कस्तो लाग्यो तपाईँलाई फिल्म भनिदिनु त? फिल्म कस्तो लाग्यो?
ठिक ठिकै।
ठिक ठिकै? ठिक ठिकै होइन?
Natural acting.
त्यस्तो ऊ छैन कि होइन, अरू फिल्ममा जस्तो झाकझाक झुटु केही छैन है। ठिकै लाग्यो साथीहरू, हजुरहरू पनि हेर्न आउनु होला, राम्रै छ। अनि हामी बुढाबुढी चाहिँ अब फिल्म सकेर फर्किँदैछौँ। अनि यस्तो भोक पनि लागिरहेको कि एक सट खाजा खाने हो। अनि त्यसपछि एकछिन घुमघाम पनि गर्ने हो कि
गर्ने हो।
टोइलेट लागिरहेको मलाई। अनि एकछिन घुमघाम गरेर बुढाबुढी चाहिँ सट्ट लाएर फर्किनेछु घरतिर। अनि मलाई उहाँ जानु मन लागेको थियो कि लाने हो कि नलाने हो? उहाँ पर अस्तिको ठाउँमा।
ल
आज त के हो घामले टटटङ भइरहेको जस्तो त बाहिर त घाम लागेको बुढा।
लाग्यो
ल हजुरहरू पनि हेर्नु होला साथीहरू, फिल्म चाहिँ एकदम दामी छ। एक सर्ट चाहिँ आँखामा मेरो नि आँखामा ठिक्क एकदम आशा जस्तो भइरहेको थियो। खै साथीहरू, म चाहिँ यहाँनिर एकछिन कुरेर बसिरहेको छु। अनि मेरो बुढा चाहिँ उहाँ उता जानुभएको के, अनि म चाहिँ यहाँनिर यसो अशोकको फेदको मुनि कुरेर बसिरहेको छु कि अहिले एकछिन यहाँनिर खाजा खाएर अनि त्यसपछि घरतिर एकछिन उहाँ पर पनि जान्छु। अनि त्यसपछि हामी चाहिँ यहाँ आइसक्यो। मोमो नखाइकन जानै मन लाग्दैन। फेरि हामी चाहिँ आइसक्यो मोमो पसलमा साथीहरू। अनि मेरो बुढो चाहिँ पुरै मक्ख पारेर तपाईँ खाइ नखाने मोमो हेर्नु साथीहरू।
अनि हामी चाहिँ मोमो खाएर अनि त्यसपछि जानेछौँ। आज चाहिँ हाम्रो दह्याङ दाइलाई हेरेर आएको, हेरियो मजाले। अब हेरेर मात्रै त नअगाउँदो रहेछ होइन, हेरेर मात्रै त पेट यता यता बुढा, हेरेर मात्रै त पेट नअगाउँदो रहेछ नि त, हो क्या भन्नु त।
त्यहाँ खाइन्छौ।
अनि त्यही भएर दया दाइलाई हेरेर अब
ओ दाजु नमस्कार।
पेट पूजा गर्नु पऱ्यो भनेर आएका साथीहरू। बुढा मोमो पनि आइसक्यो। मोमो चाहिँ खतरा छ साथीहरू। तर यो मोमो खाना चाहिँ एकदम जाडो महिना चाहिँ लास्ट मजा आउँछ कि साथीहरू। यो झोल मोमो खानालाई जाडो महिनामा चाहिँ लास्टै मजा आउँछ। अब ल मगाउनु नि त नि। अनि मोमो आइसक्यो फाइनली। अब हामी मोमो खानेछु साथीहरू। बुढाबुढी चाहिँ टक्क लाएर खाजा खाने हो। आएको बेलामा चाहिँ छोडिनँ है साथीहरू, मैले मोमो खान
अर्को नआउन्जेली खाँदै गरौँ न,
भइहाल्छ नि त। बुढाबुढी मिलिजुली खानुपर्छ कि खोइ चिसो हाम्रो। अनि हामीले चाहिँ साथीहरू जे भए पनि आफूलाई राम्रो अलिक टिकाउ अलिक हुनु पऱ्यो होइन। सिसाको थालको खायो भने कति पर्छ?
महँगो पर्छ।
महँगो पर्छ। अनि बरु यो खाइदियो भने त आयो टन्न पनि भयो नि त साथीहरू। त्यही भएर यो ठुलो मगाइदिएको। ओ मच्छे त्यो। अनि हामी चाहिँ बुढाबुढी एकै ठाउँमा खाँदैछु साथीहरू मोमो। तातो हेर्नु साथीहरू, बुढोसँग यस्तो आएर बर्बाद भइरह। बुढासँग पहिला पहिला मन पराएर हिँड्ने बेला नि आएको थिएन है यस्तो त। अनि के भयो तातो
चिसाउन
साथीहरू, लास्ट मिठो छ नि, लास्ट टेस्टी छ। यहाँ हेटौँडा आएको बेलामा त म यहाँ मोमो नखाइकन त कहिल्यै जाँदैन। खाऊँ।
के हो
तातो
चिसाउन त नि,
झन् निकालिदिएको मैले, जिब्रो नाम हाल्यो नि मेरो। हामी चाहिँ दया दाइलाई हेरेर फर्केको साथीहरू। अनि हेरेर मात्र त नपुग्दो रहेछ, अब पेट पनि पूजा गर्नु पऱ्यो नि त। आज स्याटरडेको दिन होइन बुढा, सधैँ घुम्न पाउँदैन है। मैले त जम्मा दुई डल्ला खाएँ हो, बुढाले कति खानुभयो।
सब मैले खाएको।
अनि यस्तो मनलाई थामी थामी नखाने भन्ने त
5 डल्ला खाइसकेँ मैले।
साथीहरू। म चाहिँ तपाईँलाई चाहिँ यस्तो बजारको काचा कुचुक मन पर्दैन, घरमा गएर खाना खाने भन्ने ठानेर चाहिँ त्यसो भन्नु भएको हो।
चिसाउन चिसो
अब यस्तो हो क्या, खाना भन्ने कुरा त सधैँ खाइरह नि त। अब यो भन्ने कुरा त अब सधैँ खाने कुरा नि होइन, कहिले काहीँ त खानै पऱ्यो नि साथीहरू। तातो खाएर चिसो सट्ट हाल्दा त एकदम आनन्द आउँदो रहेछ साथीहरू। के गर्ने, यो खाना नहुने चिज त हो, खाना नहुने चिज भनेर थाहा छ, तै पनि के गर्नु, देखेपछि मनले मान्दैन हो क्या बुढा।
कस्तो छ मोमो? ठिक छ नि?
एकदम मिठो छ। हामी चाहिँ अघि एक प्लेट बाँडेर खाएको थियो बुढाबुढी, फेरि हाफ हाफ मगाएर खाएको है, नपुगेर क्या।
नपुगेर
म हेटौँडा आएको बेलामा चाहिँ मैले चाहिँ कहिले के पनि खाँदैन साथीहरू, अन्त भात पनि खाँदैन क्या है बुढा। मेरो बारे थाहा छ होला,
मेरो बुढीलाई चाहिँ भात भन्दा नि यस्तो मोमो मनपर्छ कि।
अन्डाको मन पर्दैन, यहाँको लास्टै मनपर्छ क्या। जाडो महिना झन् स्पेसल है, सुप खान यस्तो मजा आउँछ कि।
गरिब महिनामा चाहिँ के हुँदो रहेछ?
गरेको महिना ठिकै छ, मिठो लाग्छ। गरेको महिना चाहिँ अलि सुप नभए पनि हुन्छ। यो मोमो बनाउने कुकम्यानको हातमा चाहिँ जादु छ बुढा। मैले दुईवटा भन्ने बेला बुढाले पाँचवटा गर्दो रहेछ। तातो किन खानु?
मलाई त इनफ भयो,
सुप मन नपऱ्यो तपाईँलाई?
मन पऱ्यो
खानु मोमो।
मलाई, पुग्यो, खाऊ छिटो छिटो, मुख डाउन थियो धेरै छिटो खाने भनेर।
अन्त छिटो खानु भन्दा त आतिन्छ नि।
ल फाइनली हामीले चाहिँ मोमो पनि खाएर भ्याइसकेको छौँ।
खरा नगर्नु न, डबल चाहिँ भ्याइछौँ।
मैले चाहिँ
मेरो अझ दुई डल्ला बाँकी छ।
ए खाइहाल्छु एकछिनमा।
फाइनली साथीहरू, कस्तो मिठो छ, लास्ट मिठो भयो, टन्न भयो। दाइ त होइन यहाँ दिदी पो रहेछ त।
दुई प्लेट मोमो र एउटा एक प्लेट
हजुर भ्लगर त्यहाँ दाइलाई चाहिँ पैसा लिन आउनु दाइ भनेको सरल जानुभयो क्या। हजुर ज्योति कार्की अफिसियल, ज्योति कार्की अफिसियल। ल हामी चाहिँ मोमोसम्म खाएर टक्क लाएर अब यहाँबाट चाहिँ निक्लिएको साथीहरू। अब चाहिँ बुढाबुढीको प्रस्थान भइसक्यो। अब हामी चाहिँ कता जाने रे साथी? ए साथी कता जाने हो? अब हामी चाहिँ लाग्यो साथीहरू मनहरी बजारलाई छोडेर अब हामी आफ्नै निवासमा प्रस्थान भइसकेको छु। के भन्नुभयो? हजुर
मनहरी बजार छोडेर जानु लाग्यो।
मनहरी बजार भने हो र? ओएमजी हेटौँडा बजार भन्नु लागेको थियो। ल यो हेटौँडा बजारलाई छोडेर अब चाहिँ हामी आफ्नै एरिया, आफ्नै लोकल एरियामा जाँदैछौँ साथीहरू। हेरौँ न आज त यस्तो मौसम यस्तो सफा भएको कि आज बुढाबुढीलाई यस्तो घुमोस् भनेर दिन पनि दिए हो क्या। आज पनि पानी चाहिँ छुट्टी मनाउन गएको रहेछ कि उनीहरू पनि अब शनिबारको दिन होइन बुढा, छुट्टी मनाउन गएको रहेछ कि मौसम पनि। अनि त्यही भएर हामी पनि इन्जोय गरेर हिँड्दैछौँ, घुम्दैछौँ साथीहरू। जय हनुमानजी की बजरङ्ग बली। हनुमानको छातीमा के हो पुरा राम र के अरे सीता होइन त? अनि के भन्छ अरे, के भएर चाहिँ यस्तो छाती चिरेर देखा गऱ्यो भनिदिनु त?
यो
राम र सीताको चाहिँ कति भक्ति छ भनेर देखाउनु के, देखाउनको लागि, प्रमाणित गर्नलाई के, राम र सीताप्रति समर्पित के।
हो ल।
किन भन्दा ऊ तल त हुन्छ।
ऊ त्यो रातो हुने ठाउँमा हो, तर यताबाट नजिक रहेछ हौ बुढा, अहिले त खोला होला। अब हामी यता जान लाग्यो। हौ यस्तो घामै घाम भइरह। ऊ माथि गएर एकचोटि उहाँ माथि, एकचोटि उहाँ माथि गएर बस्नुपर्छ। हिँडेर जाँदा कस्तो होला हौ?
कति राम्रो।
फुल देखेपछि त फुल त यसो राम्रो भइहाल्छ नि बुढा। फुलेको फुल र राम्रो फुल जसलाई नि मनपर्ने के, सुकेको फुल र यस्तो फुल मात्रै मन नपर्ने हो होइन? राम्रो फुल देखेपछि जसले पनि टिप्न खोज्छ, जसलाई पनि राम्रो लाग्छ। त्यो ओइलेको फुल होस् त कसले मन पराउँछ बुढा? ल भन्नु त। ल हामी चाहिँ एकछिन यस्तो फुलबारीमा फुलको के भन्छ अरे गन्ध पनि होइन गन्ध होइन के भन्छ अरे, फुलको बास्नाहरू पनि लिइरहनुपर्छ अरे साथीहरू। फुलको बास्नाहरू यसो लिइरह्यो भने चाहिँ सास फेर्नलाई, श्वास प्रश्वासको लागि चाहिँ एकदम के फाइदाजनक हुन्छ भने नि त। ल हामी एकछिन चाहिँ यहाँबाट हेर्छु के कस्तो देख्दो रहेछ। कता कता माथि जाने हो? ल माथि जानुहुन्छ अरे। अब मेरो बुढो चाहिँ हामी चाहिँ एकचोटि चाहिँ यता पनि घुम्न आएको थियौँ कि यतापट्टि। वाउ, यहाँबाट त हेटौँडा बजार किन नभन्नु, यो के हो अहिले कत्रो बनाएर छ है यहाँ, के हो त्यो? ए ऊ यहाँबाट दामी देखेको छ। यहाँ बसेर हामी यहाँबाट यहाँ बस्छ एकछिन बुढाबुढी। ओ अहिले त कस्तो राम्रो बनाएर रहेछ त यता त। अस्ति हामी आउने बेला थियो त यस्तो, त्यहाँ माथिसम्म पुग्ने बाटो बनाएर रहेछ क्या हो है? होइन, म यहाँ त्यस्तो रङ लगाएको थिएन नि त। कता मेरो बुढोले चाहिँ यस्तो घाममा बुढीलाई फोटो खिच्नु लाग्यो, भित्र नजानु फेरि कराउँछ होला। फोटो नि खिचिदिनु न त, त्यहाँ बस्नु अलिकति मुख निकालेर भित्र नजाने। एकदम मेरो बुढो हिरो छ।
म यहाँनिर लुक्छु ल, फोटो खिच ल,
फोटो खिच्ने हो?
देखेको छ
अँ, नदेख्ने कुरा हुन्छ मेरो बुढा जस्तो झाडी मिलाएर लुक्यो नि थाहा हुन्छ।
गन्ध गरेर थाहा पाउने।
अँ, तपाईँलाई थाहा भयो कि भएन हिजो म फोनमा बोलेको थिएँ नि त, म तपाईँ त्यहाँ आएको फोनमा बसेँ थाहा पाएपछि चाहिँ मैले कहिले जाउँ त बाबा हेर्न ल भनेको थिएँ नि हिजो के तपाईँ उताबाट आएको भन्ने लाग्यो, बाबा छिटो आउनु भनेको थियो त छोरोले। ल साथीहरू एकछिन हामी यहाँ बसेर यहाँबाट टक्क लाएर हेर्नु पर्यो के कस्तो भइरह तलतिर। यहाँबाट त रास राम्रो देख्दो रहेछ क्या हौ। यसले छेक्यो, यसले छेक्यो नि, यो रुखले डिस्टर्ब गर्यो नि साथीहरू हामीलाई।
अर्को
लाउँदै हो
ल हेर्नुहोस्, यहाँबाट तलतिर क्या राम्रो सिन देख्छ। आहा, राप्ती खोला, राप्ती पुल, अनि यहाँ अटो चलिरहेको, कस्तो हेर्नुहोस् त कस्तो राम्रो है।
तल राख्नु, अलिक तल गर्नु चाहिँ हो यस्तरी।
नयाँ नयाँ सजाउँ है संसार,
ओ के हो मेरो यहाँ अझै? ऊ फेरि आयो।
सुख दुःख बाँडौँ है मिलेर।
ओइ ल तपाईँलाई नै आयो।
खोइ त मेरो धरायो त, के हो यो?
भगवान्ले टिका लगाइदिइहाल्नु। यता बस्नु न यता।
के को भगवान् लाउने यो पाल रहेछ।
ए
आयो आयो आयो, ठिक आयो।
टिका आयो टिका।
हजुर एकदम फन्टास्टिक
के छ? म त टन्न भइरहेछ। अब चाहिँ घर जाने सर। कस्तो घाम चर्को लाग्यो है, हेर न घाम
हो। पानी पऱ्यो भने भन्दा त्यही ठिक छ।
हो। मलाई चाहिँ बरु पानी परेर रमाइलो लाग्छ, तर भिडियो चाहिँ खिच्न पाउँदैन क्या। यत्रो घाउ आएर कस्तो भयो, माख लाउँछु ल, छोप्छु छोप्छु मेरो घाउ।
निचर्दिउँ डन्डीफोरलाई निचरेर म काटिदिन्छु।
किन आयो बुढेसकालमा डन्डीफोर?
लच्चपर हुन्छ।
यस्तो बुढेसकालमा लभ गऱ्यो भने, म लभ गर्ने भने तपाईँले के गर्छ? म अर्कैलाई मन पराएर अर्कैसँग भयो भने के हुन्छ? तपाईँले
अब तिम्रो खुसीको लाई बलिदान गरिदिन्छु,
छोडिदिन्छ मलाई त्यतिकै?
एकताल सम्झाइदिन्छु, अब बुढी त्यस्तो नगर भन्छु। अब त्यतातिर तिमी खुसी भयो भने छोडिदिनु पऱ्यो नि, तिम्रो खुसीको लागि साह्रो सक्छ।
त्यस्तो नि माया हुन्छ? आफ्नो बुढी गलत बाटोमा लाग्यो
माया माया भनेको माया भने पाउनु मात्रै हो र बलिदान गर्नु नि माया हो नि। पछि त्यसले फेरि भनेको मतलब सबै कुरा तिमीलाई पुगिसकेपछि फेरि फाल्यो भने कोही अर्को कुरा चुसेर खायो भने म टिपेर ल्याइहाल्छु नि,
घुमाउन नि माया लाग्यो। त्यस्तो भन्दा त अनि कसैले चुस्नै नदिने नि त।
होइन सम्झाइहाल्छु नि म, त्यस्तो नगर भनेर।
बुढी के गरे गलत बाटोमा लाग्यो भने त बुढी यस्तो हुन्न भनेर सम्झाउँदा अनि के के जान दिन्छु म छोडिदिन्छु तिम्रो खुसीको लागि। झ्याउसे रुन थाल्यो क्या। मेरो बुढा चाहिँ पुरै रुनलाई सिरियस अवस्थामा भइरहेको।
रुने बेला नि यसरी हाँसेर रुँदो रहेछ।
मुख हाँस्दा पनि हेर्नु साथीहरू आँखामा कस्तो देखिरहेको, आँखा कति हो त्यसो भइरहेछ तपाईँ। यहाँबाट फर्किसक्यो साथीहरू, अब चाहिँ हामी सर लाएर यहाँबाट फर्किसक्यो साथीहरू। हामी चाहिँ अब उहाँ पर पनि जाने भनेको एक ठाउँमा हाम्रो के अरे नेपालकै सबैभन्दा लामो झोलुङ्गे पुल हो, हो कि क्या भन्दै भने चाहिँ हेलो बिचरा भाइहरूले चाहिँ हेलो हेलो भन्दैछ।
भन्यो भने के हुन्छ?
मेरो बुढाले चाहिँ लास्ट स्पिड कुदाइदिइहाल्यो क्या। मैले चाहिँ फेरि हेलो भाइहरू सब्सक्राइब गरिदिनु युट्युब च्यानललाई भन्न लाग्थ्यो, बुढोले स्पिड ढ्याङ गरिहाल्यो, बोल्नै पाएन नि बुढो। ल हामी त गयो साथीहरू सर सर। अनि हजुरहरू पनि यस्तो घुम्नुहोस्, रमाउनुहोस्, जति घुम्यो जति रमाइलो गर्यो, जति माइन्ड दिमागलाई कुल राख्यो त्यति नै के हुन्छ बुढा, निरोगी भइन्छ।
निरोगी हुनु भने आयु बढ्नु हो।
निरोगी हुनु भनेको आयु बढ्नु हो, हो र?
कति धेरै माइन्डलाई टेन्सन बनाऊ,
तर आयु त यस्तो बुढा माथिबाटै तोकेर आएको हुन्छ भने र जन्मिँदै।
नदेखेको कुरा नबोल न, अहिले बोल्न त्यस्तो कुरा बोल्नु
म चाहिँ अलिकति यस्तो नि त, फेरि अलिक विश्वास पनि लाग्छ कि धर्म कर्मतिर पनि। अनि मान्छेहरूले यसो भन्छ क्या, ए त्यस्तो धर्म कर्म त्यस्तो भूत प्रेत मलाई विश्वास लाग्दैन भन्छ नि त कति मान्छेहरूले। मलाई चाहिँ लाग्छ किनभने माइक झऱ्यो क्या त्यसो भए धर्म कर्म होइन क्या, भूत प्रेत पनि लाग्थेन होला नि त, देउता नहुने भए भए, भगवान् नभएको भए हो क्या भन्नु त। तेल हाल्ने भने होइन, मैले चाहिँ सबै कुरा सम्झाइदिनु पर्ने कि मेरो बुढालाई फेरि जे कुरा पनि। ल हामी चाहिँ
आजको लास्ट भ्यू हो यो।
अब लास्ट भ्यू हो बुढा, यो के आइरहेछ म त लास्ट भ्यू हो बुढा।
बाइकै आउँछ
अब म बाइक आउँथ्यो रहेछ त हौ, अब बाइकमा चाहिँ जाऊँ न बुढा, बुढा कस्तो मजा आउँछ रहेछ बाइकमा लिएर आउनु बरु।
पुलमा बाइकमा जाने
क्या मजा आउँछ नि त नि, यदि बाइकमा चुडा हालेर ल्याउनु न बाइकमा।
ल बोक्नु उता त बाइक लिएर आउँछु। बोक न ल।
ल मेरो बुढा चाहिँ बाइक लिएर आउनु लाग्नु भएको, बाइक पनि जाँदो रहेछ नि त। हामी चाहिँ स्याट्ट लगाएर एकछिन त्यहाँनिर पुरै पुरै एकछिन त्यहाँ घुमेर अनि फर्किने छु। अनि अब हामी त्यहाँ अनि त्यहाँदेखि चाहिँ भिडियो बिदा गर्नेछु साथीहरू। ओ मेरो बुढाले चाहिँ आज कस्तो ठाउँमा ल्याउनु भयो आमा, कस्तो हावा मजा आएको के, वाउ। ओए बुढा ओए, यस्तो राम्रो हावा है। ओइ के भयो त? अन्त दाइले चाहिँ कति याद आयो। बिचरा यत्रो ढुङ्गा मात्र आयो। यहीँ रोकौँ न, यहीँ रोकौँ। दुईटा पुलो जोडेर छ क्या ओर्लिम सर्ट बनाऊ पर्दैन नि। त्यो दाइले चाहिँ कति माछा निकाल्दो रहेछ हेर्नु पऱ्यो। जम्मा छिटो हान्नु नि दाइ यार। जम्दो त जाल बोक्ने मान्छेहरू त लोत रहेछ नि, कहाँ हान्नु त त्यो दाइले त। कतिजना रहेछ मान्छे त। यहाँबाट फर्काउनु मिल्छ? मिल्छ नि यहाँबाट। यहीँ फर्काइदिने हो, यहीँबाट यहीँ ओर्लिनु नि त, म चाहिँ ओर्लिन्छु। असरे मैना छ नि तिमीलाई भनी खोजेको मैले छनी छ नि हावा सिरिरी तिरी हावा सिरिरी यातै जिरिरी। अबै बट्ट त्यहाँ पालो पारिदिएछ त कान्छाले त। तिमी बजाउ मराली तिरिरी म नाच्छु फिरिरी।
कहाँ छौँ रे अहिले हामी?
हामी चाहिँ यहाँ छु साथीहरू, यहाँ यस्तो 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 खतरा ठाउँमा हामी चाहिँ कहाँ छु भनेर पनि थाहा छैन मलाई चाहिँ।
जाल हान्नु लागेको।
हामी चाहिँ यस्तो खतरा ठाउँमा छु। माछा हेर्न पर्यो, थुप्रो छ है मान्छेहरू त। ऊ पुल हल्लिँदो रहेछ। ऊ मोबाइल झर्छ क्या। ज्याम हान्नु दाइ, छिटो छिटो छिटो। ल रेडी वान। दाइले मैले थ्री भनेपछि त हान्छ है। 1 2 3। ल हान्नु दाइ, हान्नु हान्नु। ल मैले भनेपछि त हान्छ फेरि त्यो दाइले चाहिँ। माछा चाहिँ पुरै ल कति भेट्दो रहेछ हेर्न पर्यो। माछा माछा चाहिँ टन्नै पऱ्यो जस्तो यार। खोइ त छैन एउटा नि। कति भेट्यो दाइ माछा? छैन छैन रे। ल मेरो बुढा चाहिँ वहाँ पर गइरहनु भएको के।
अनि यहाँ बाइक फर्काउन नमिल्ने रहेछ कि साथीहरू, यस्तो डेन्जर छ कि साथीहरू। हामी चाहिँ यहाँनिर टक्क यहाँनिर पुगेर पुरै यहाँनिर एकछिन यसो हावा खान आएको। यति लामो पुल छ कि यो झोलुङ्गे पुल, हाम्रो नेपालकै सबभन्दा लामो पुल भन्दा चाहिँ नमिल्ने। मन के अरे हेटौँडा मनर एरियाको चाहिँ सबैभन्दा लामो पुल हो यो साथीहरू। साथीहरू यस्तो दामी हावा आइरहेछ कि यहाँनिर, अनि मस्त चिसो हावा आइरहेछ, घामै लागेको थाहा के अरे अनुभव भएको छैन। अनि यस्तो घाम चाहिँ त्यस्तो चर्को लागेको छैन, मधुरो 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 लागिरहेको घाम पनि। अनि मेरो बुढा चाहिँ कहाँ पुगेछ, उहाँ पर पुग्नुपर्ने रहेछ बिचरा। मेरो बुढो बाइक फर्काउनु चाहिँ उहाँ पर के बिचरा फर्काउनु भइसक्यो। ल यताबाट पनि बाइक आयो। म चाहिँ मेरो बुढालाई कुरेर बसिरहेको छु, मेरो बुढा चाहिँ उहाँ पर आउनु भइरह। ला दुईवटा बाइक अट्छ यहाँ। ला साथीहरू बाइक दुईवटा भयो, जुत्छ क्या हौ, खतरा रहेछ है यो त यहाँ। ला बाइक जुत्यो, बाइक जुत्यो, बाइक जुत्यो साथीहरू। लौ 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 नछिरी कि छिरी छिरी छिरी, गाह्रो भयो त हौ, गाह्रो भयो त हौ। ल छिरे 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 बिस्तारै। तर पुल चाहिँ अलिकति ठुलो भइदिए भए दामी हुन्थ्यो कि साथीहरू। छ नि त ठुलै हो, किन अटेन हौ। मान्छे चाहिँ खोलैभरि छ। ल मेरो बुढा चाहिँ खतरा सिङ्गम स्टाइलमा आउनु भइरहेको कि सिङ्गम। हेलो गाइज, ओ रोक्नु रोक्नु, मेरो बुढा चाहिँ सिङ्गम स्टाइलमा आइरहनु भएको त।
कस्तो लाग्यो त? कस्तो लाग्यो?
ओ राम्रो चिसा भयो क्या है बुढा। सामान त लाउनु, तपाईँले खत्तम पारेछ नि यहाँ धुलै धुलो।
हो, पुलमा बस्दाखेरिको हावा त असाध्यै मिठो।
के गरौँ अब,
फाइनली गाइजहरू, आजको लागि भिडियो यति नै। हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हामीलाई तपाईँहरूको सबैभन्दा सधैँ साथ चाहिन्छ। तपाईँहरू बिना नै हामी सबै अधुरो छौँ, तपाईँहरू बिना अधुरो छौँ।
अधुरो छौँ अपुरो छौँ,
तपाईँहरूको साथ सपोर्टले नै हामी आज यो ठाउँमा छौँ र अझ योभन्दा माथि पनि तपाईँहरूको साथ र सपोर्टले पुग्नेछौँ भन्दै हाम्रो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो भन्ने आशा गरेका छौँ। भन्दै आजको लागि भिडियो यति नै। आगामी अर्को नेक्स्ट भिडियोमा फेरि हामीसँग भेट हुने नै छौँ।
खतरा खतरा ल्याउने छौँ होइन भन्दै आजको लागि भिडियो यति नै।
हो, बाई बाई।
बाई। ए साथीहरू, हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला नि फेरि। बाई।